यहाँनिर चाहिँ यस्तो प्रकारले है, मैले चाहिँ अब यहाँनिर चाहिँ मैले यसरी सबै सबैको, मेरो बाबाको चाहिँ राख्ने नभएर यतापट्टि भएछ र पनि सुन्यो भने भइगयो होइन। सुन्नै त हो, उनीहरूको आत्माहरू राम्रो होस् होइन, सबै पितृहरूले एकदम स्वर्गीय बास होस् भनेर चाहिँ यसरी के अरे सप्ताह मद्भागवत पुराणमा चाहिँ यसरी मर्नेहरूको चाहिँ यसरी राख्दो रहेछ नि त। अन्त मर्नेहरूको तस्बिरहरू राखेर उनीहरूको नाममा पूजाहरू हुँदो रहेछ। उनीहरूको नाम त के भन्नु, उनीहरूको अब राम्रो। अन्त यो जुन बिचको उयो छ नि, त्यो चाहिँ उयो के अरे सातवटा गाँठा हुन्छ अरे होइन। अब 7 दिन पढ्दाखेरि उहिले उहिले चाहिँ पड्केर उनीहरूको आत्मा जान्थ्यो भन्थ्यो। अब के हो त्यो चाहिँ म जान्दिनँ है। र यसरी मैले ससुराको पनि राखेँ, सासू, मेरो, ए, सासू होइन, सासू होइन, सासू होइन, मेरो ससुरा अन्त मेरो आमा बाबाहरूको पनि राखेँ र सबै सबैको आत्माले शान्ति पाओस्। मेरो भेनाहरू यहाँ जति पनि छ, बडा बडी, काका काकी, बाजे बोजू सबैको, बडा बडी सबै सबैहरूको आत्माले शान्ति पाओस् भनेर चाहिँ मैले यहाँनिर सबैको उयो गरेँ है। र यहाँनिर हाम्रो सङ्गीतकार भाइहरू छ है। र यहाँ चाहिँ हाम्रो म्युजिक दिने भाइ छ। र चाहिँ अब यहाँ भक्तजनहरू पनि आइरहेको छ, हाम्रो भाउजूहरू। हो, बेलुकाको यो चाहिँ अन्त भर्खर बेला हुँदैछ, सबैजना भेला हुँदैछ। 7 बजी हो, 7 बजेको छैन र चाहिँ यस्तै भइरहेको छ, हेर्दै जानु होला।
भागवत भगवान की
जय। जय हो। ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी, यह दुख हरनी, ये सुख करनी, यह दुख हरनी, ये मधुसूदन की आरती, प्राणियों को पाप से है तारती, प्राणियों को पाप से है तारती। श्री भागवत भगवान की आरती, प्राणियों को पाप से है तारती, प्राणियों को पाप से है तारती।
अनन्तं शर्करावाप्य तिष्ठति पृथग्भूत च सा मिष्टा तदा भागवती कथा। कति मिठो छ नि श्लोकहरू, गाउँ गाउँ जस्तो लाग्छ, भनौँ भनौँ जस्तो लाग्छ। के गर्नु आदरणीय भक्तजन, यस्तै छ। श्लोकले बताएको के हो त भन्दाखेरि, जस्तै चिनी खान मन लाग्दा उखु टोक्दा चिनीको स्वाद हुँदैन, गुलियो त गुलियो हुन्छ, तर चिया पकाउँदा उखु हाल्दा हुन्छ, पकाउँदा हुन्छ कि हुँदैन? बोल्नु न हो भक्तजन, के भयो? के ट्वाल्ल परेर, हँ? कति बोल्दा रहेछन् एउटा गुरुजी भनेर हेरिराख्नु भएको त होइन नि? कि मोहनी लाग्यो हो यहाँबाट? भक्तवत्सल भगवान की जय। चिया पकाउँदाखेरि उखु हाल्दा हुँदैन, उखु लगाएर पकाउँदा हुँदैन। हामीलाई चिया पकाउँदा चिनी नै चाहिन्छ। त्यस्तै प्रकारले वेद भनेको उखु हो, अनि भागवत भनेको चिनी हो, त्यसको सार तत्त्व हो। त्यसै कारण हे नारदजी, भागवत सुनाउँदाखेरि चाहिँ ज्ञान वैराग्य के हुन्छन्, अब तरुण अवस्थामा पुग्छन् भनेर यसरी सम्पूर्ण कुराहरू बताउँदै बताउँदै भन्नुहुन्छ, इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। भक्ति ज्ञान वैराग्य आफै जसले जे जे कर्म गर्नुपर्ने त्यस्तै हुन्छन् भनेर यसरी नारदजीले सबै कुराहरू बताउनुभयो, नारदजीलाई बताउनुभयो, क्षमा गर्नुहोला, कुमारजीहरूले नारदजीलाई बताउनुभयो। अन्त अब अगाडि गएर नारदजीले भन्नुहुन्छ, यो श्रीमद् भागवत जसले सुन्छ भने शोक दुःख विनाशनम, शोक पनि हुँदैन, दुःख पनि हुँदैन भागवत सुनेपछि। शोक क्या? शोक भनेको के हो? आफ्नो प्रियको बिछोड हुनुलाई शोक भनिन्छ। दुःख भनेको के हो आदरणीय भक्तजन? दुःख भनेको चाहिँ मन जहिले पनि रुनुलाई दुःख भनिन्छ। मन रुन्छ भन्छौँ नि हामी। किन रुको मन? यो मन भनेको के हो? मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः, गीता। म बन्धनमा छु भने पनि यो मनले भन्छ रे, म यो मुक्ति भए यो पनि मनले भन्छ रे भनेर भागवत सुनेपछि चाहिँ अब ज्ञान वैराग्य आफै के हुन्छ, तरुण अवस्थामा पुग्छन् भनेर यसरी सनकादि कुमारले नारदजीलाई भन्नुभयो, हे नारदजी, तपाईँले नै व्यासलाई ज्ञान दिएको होइन? भागवत रचना गर्ने व्यासलाई ज्ञान दिएको हो कि होइन? तपाईँले बिर्सिनुभयो भन्दाखेरि त्यसै कारण त बेला बेलामा सत्सङ्ग गर्नुपर्छ, आफूले जानेको कुरा पनि बिर्सिन्छ आदरणीय भक्तजन भनेर यसरी नारदजीले सनकादि कुमारलाई नमस्कार गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, यद्दर्शनं च विहीन हन्त्यशुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्दितानाम्। यो संसार रूपी दुःखबाट पार गर्नेवाला तपाईँ नै हुनुहुन्छ, पार तराउनुहुन्छ तपाईँले भनेर यसरी नारदजीले अगाडि भन्नुहुन्छ। प्रेम प्रकाश कृतये शरणं गतोऽस्मि। तपाईँले यो श्रीमद् भागवत रूपी ज्ञान दिएको कारणले तपाईँको म शरणमा पर्छु हे सनकादि कुमार भनेर नारदजीले प्रार्थना गरेर अब अन्तिम श्लोकको व्याख्या गर्छु अनि हामी भजन कीर्तन गर्नेछौँ। भक्तवत्सल भगवान की
जय।
आहा, अन्तिम श्लोक राम्रोसँगले सुन्नुहोला। आजको महात्म्यलाई म विश्राम गर्छु यो श्लोकको अर्थ भनेर। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। अज्ञानहेतुकृतमोहमदन्धकार नाशं विधाय हि तदोदयते विवेकः। भाग्योदयेन बहुजन्म समर्जितेन, बहुजन्मानि अर्जितानि पुण्यानि, सम्पूर्ण यो हामीले धेरै जन्म लिएर थुप्रिएको पुण्यले मात्र हामीले यसरी श्रीमद् भागवत महापुराणको कथाहरू सुन्न पाउँछौँ अरे नारदजीले भन्नुहुँदैछ। र तपाईँ जस्तो गुरुको दर्शन हुन्छ। किन भन्दा सत्सङ्गमं च लभते पुरुषो यदा हि। सत्सङ्ग सत्सङ्गति बिना विवेक न होई। तुलसीदासजी, सत्सङ्गत बिना विवेक हुँदैन। त्यसै कारण तपाईँको सन्तको मैले सङ्गत गर्नाले आज मलाई ज्ञान भयो। हे सनकादि, सम्पूर्ण मेरो अज्ञान रूपी अन्धकारलाई तपाईँले नाश गर्नुभएको कारणले गर्दा नाशं विधाय हि तदोदयते विवेक। अब मेरो बुद्धिले काम गर्छ। त्यसै कारण तपाईँले मलाई कृतकृत्य बनाउनुभयो। तपाईँ जस्तो सन्तको, गुरुहरूको र पुण्यात्माहरूको दर्शन कहिले हुन्छ भन्दा भाग्यको उदय भएर मात्र भागवत सुन्न पाइन्छ। जस जसले भागवत सुन्न पाइँदैन अरे आदरणीय भक्तजन। यसरी भगवान्ले सम्पूर्ण भगवानको वाणी नारदजीले आज प्रार्थना गर्नुहुन्छ। त्यस्तै भक्ति महारानी पनि खुसी हुनुभयो। अब ज्ञान वैराग्यको केही न केही उपाय भएर अगाडि गएर अब नारदजीले आज हरिद्वारको तटमा गएर यज्ञ गर्नुहुन्छ। यज्ञमा ज्ञान यज्ञ भनेको श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण बस्नुहुन्छ, कथा श्रवण गराउनु, को को आएर सुन्नुहुन्छ अनि कस्ता कस्ता पापहरूबाट हामी मुक्ति हुन्छौँ भन्ने प्रसङ्ग भोलिको प्रसङ्गमा सुनाउनेछु भन्ने बाचा दिँदै दिँदै मैले छिट्टो मिठो बोल्ने प्रयास गरेँ। आदरणीय भक्तजन, के कस्तो लाग्यो तपाईँहरूलाई? तर यो श्लोकले तपाईँहरूको सम्पूर्ण पितृहरूको मुक्ति हुन्छ। सबैले नमस्कार गर्नुहोला। भक्तवत्सल भगवान की
जय।
अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् खसेका, पाउन् सबैले श्री वैकुण्ठ धाम, जप्दै गरौँ श्री हरिमा प्रणाम। भक्तवत्सल भगवान की। तपाईँहरूको सम्पूर्ण पितृहरू मुक्ति होस् भन्ने मनोकामनाले यसो नेपालीमा कोरा कागज जस्तो जुन चाहिँ श्लोक छ, जुन बनाएको श्लोक छ, त्यो पनि मैले तपाईँहरूलाई उद्धृत गरेर सुनाएँ। आदरणीय भक्तजन, आजको महात्म्य कथालाई यहीँ विश्राम गर्दै गर्दै यस गर्ग गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार होस्। हाम्रो माताको आमाले नै अलिकति भनिहाल्छु ल, आमाले नै धेरै वर्ष अगाडि मसँग भेट्नुभएको थियो। मलाई पनि इच्छा छ भागवत लाउने भन्नुभएको थियो। अहिले अहिले भर्खर भर्खर सम्झेँ क्या मैले अघि भनेपछि। अनि ठ्याक्कै नै यसपालि मलाई जोरेछ। सायद भगवान् उनै महादेवको कृपा होला, सिंहदेवीको आशीर्वाद होला, तपाईँहरूको माया प्रेमले गर्दा आज आएर तृतीय दिवससम्म सुनाइरहेको छु। भोलिको कृष्ण जन्मोत्सवको प्रसङ्गहरू सुनाउनेछु। कृष्ण भगवान्लाई हामी यहाँ प्राकट्य उत्सव गर्नेछौँ भने त्यस पछाडि बाललीलाहरूको वर्णन अनि कृष्ण सुदामाको चरित्रहरू गरेर श्री भागवतलाई हामी विश्राम गर्नेछौँ। आदरणीय भक्तजन, अब कति पनि दिन बाँकी छैन। सम्पूर्ण भक्तवृन्दलाई ध्वनि प्रसारण केन्द्रको माध्यमद्वारा आह्वान गर्छौँ, हाम्रो परिवारद्वारा सम्पूर्ण भक्तवृन्द आउनुहोला। जति पनि गाउँमा हुनुहुन्छ, अल्छी नगरिकन भोलि भोलि भन्दै त हाम्रो जिन्दगी जान्छ। त्यसै कारण सबै आएर यो भागवती रूपी अमृत ज्ञान गङ्गामा स्नान गर्दै गर्दै आफ्नो भाग्यलाई अहो भाग्य ठान्नुहोला र पितृहरूको आशीर्वाद प्राप्ति होस्, तपाईँहरूको कल्याण होस् भन्दै भन्दै आजको प्रसङ्गलाई उनै श्रीहरि भगवान बालकृष्णका श्री चरणारविन्दमा अर्पण गर्दछु। भक्तवत्सल भगवान की। श्री राधे।
कृष्ण कन्हैया लाल की जय। अनंत कंद भगवान की जय। धन सम्पत्ति यो मेरो नभन, यो मेरो नभन, मरेपछि पाइँदैन लैजान। एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपौन पार तरिन्छ, हरि नाम जपौन पार तरिन्छ। धन सम्पत्ति यो मेरो नभन, यो मेरो नभन, यो मेरो नभन, मरेपछि पाइँदैन लैजान। एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपौन पार तरिन्छ।
जय हो।
हरि नाम जपौन पार तरिन्छ। हो कि होइन? श्री राधे। जय हो।
सबैजना खुसी हुँदा है। राधे राधे। अलि जोडले राधे राधे।
के गर्दैन यो माया जालैले, के गर्दैन यो माया जालैले, यो माया जालैले, यो माया जालैले, जन्म भन्दा मार्दैन कालैले, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपौन पार तरिन्छ, हरि नाम जपौन पार तरिन्छ।
जय हो।
श्री राधे गोविन्द।
राधे राधे। राधे राधे।
जय हो। कृष्ण नाम सबैले लिनु छ, कृष्ण नाम सबैले लिनु छ, सबैले लिनु छ, सबैले लिनु छ, कलियुगमा संसार तर्नु छ, एक दिन मरिन्छ, पक्कै
जय हो।
तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ। जय हो, हरि बोल। जय हो, जय हो। मर्नु बाँच्नु संसारको रमिता, मर्नु बाँच्नु संसारको रमिता, संसारको रमिता, संसारको रमिता, अजम्बरी छैनौँ है हामी त, एक दिन मरिन्छ।
जय हो।
पक्कै मरिन्छ।
राधे राधे।
हरि नाम जपौँ न पार तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ। जय हो श्री राधे। नाच्ने वालों की जय हो।
राधे राधे।
जय हो, जय हो, जय हो। जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
जय हो।
पक्कै मरिन्छ। हरि नाम जपौँ न पार तरिन्छ। जय हो, हरि बोल।
सबैजनाले आनन्द लिँदै राधे राधे।
जय हो। जय हो। जय हो, जय हो। आँखा लोभी मन पापी किन, आँखा लोभी मन पापी किन, मन पापी किन, मन पापी किन, धर्म छोडी कुबाटो नहिँड, एक दिन मरिन्छ।
जय हो।
पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ। धन सम्पत्ति यो मेरो नभन, यो मेरो नभन, यो मेरो नभन, यो मेरो नभन। मरेपछि पाइँदैन लैजान, एक दिन मरिन्छ।
जय हो।
पक्कै मरिन्छ। हरि नाम जपौँ न पार तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ, हरि नाम जपौँ न पार तरिन्छ। कृष्ण कन्हैया लाल की जय।
भक्तवत्सल भगवान की। समादरणीय भक्तजन, आफ्ना स्थान।
कृष्णजीको मन्दिरमा पूजा गर्न आउनेहरू, कृष्णजीको मन्दिरमा पूजा गर्न आउनेहरू, कृष्णजीको नाम जपी रातो टीका लाउनेहरू, कृष्णजीको नाम जपी रातो टीका लाउनेहरू, अगाडि
सबैजनाले जय हो।
दिनु है, बरु कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, पारुली कम्मर भाँचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है। श्री राधे, जय हो।
राधे राधे।
जय हो। साँझ बिहान धूप बाली पूजा गर्न आउनेहरू, साँझ बिहान धूप बाली पूजा गर्न आउनेहरू, कृष्णजीको भजन सुनि छम छम नाच्नेहरू, कृष्णजीको भजन सुनि छम छम नाच्नेहरू, अगाडि आएर नाचिदिनु है।
जय हो।
पारुली कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, पारुली कम्मर भाँचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है, छम छम नाचिदिनु है। भन्दै जाउँ, ए भक्त श्याम श्याम भन्दै जाउँ। आजलाई यति नै हो, भोलि भेटौँला। हस्त भक्त सज्जन, शुभरात्रि। राधे राधे।
राधे राधे। राधे राधे सबैलाई।
सम्पूर्ण भक्तजनहरूलाई।